Hello guys, good morning, welcome to my new vlog. आज चाहिँ हाम्रो घरमा वसुदेव छ। अनि म चाहिँ मम्मीलाई त्यो वसुदेव पूजाको तयारीमा हेल्प गर्दैछु। मम्मी, के गरिदिनु पर्ने अरे? हेलो। यहाँ चाहिँ म मम्मीलाई यहाँ मुला काट्न अनि यो काउली काटेर हेल्प गर्दैछु। काउलीको तरकारी अनि मुलाको अचार र आलुको अचार पकाउने हो। आलु पनि हाम्रो यहाँ पाक्दैछ, पछाडि आलु उसिन्दैछौँ। अब आलु उसिनेपछि आलु र मुलाको अचार बनाउने अनि काउली भुट्ने हो। यो दुईवटा काम चाहिँ मेरो छ आजको लागि।
सक्नुहुन्छ कस्तो मजाले हेर्नु, मुला आलुको अचार हो यो चाहिँ होइन। अब यहाँ अलिकति पानी हालेर मोल्नुपर्छ।
अहिले पानी ल्याउन, पानी पुग्दैन क्या।
ल हेर्नु।
पानी पुग्दैन भने यहाँ यस्तो उ भएछ। मुलाबाट आए पनि आलु हो नि त।
ल हेर्नुहोस्, सिकाउनु लागि चाहिँ मम्मीलाई।
नुनै पुग्दैन जस्तो लाग्छ मलाई। ल्याउनु, नुन पनि हाल्नु।
एउटा के भन्दाखेरि प्रसन्नले पकाउँदाखेरि चाहिँ नुन चाहिँ कहिले पनि पुग्दैन है गाइस, त्यही भएर नुन खल्लो पार्छ जहिले पनि उसले। त्यही भएर यसले पकाएपछि चाहिँ।
यो दही चामलमा हाल्नलाई मैले यो नरिवल कोरेँ, ठ्याक्क आधा घन्टा लाग्यो। अब चाहिँ हामी दहीमा चामल भुटेर पिसेर हाल्छौँ, अनि प्लस यो नरिवल अनि हेर केरा हाल्छौँ, अनि हेर दामी दही चामल बन्छ। अनि त्यो चामल ढाडिनुपर्छ, अनि बेलुका कलेजबाट आएर खाँदाखेरि ठिक्क हुन्छ। यी ठ्याक्क आधा घन्टा लाग्यो। यस्तो दुःख मिहिनेत गरेको छु मैले यो नरिवल सानो सानो टुक्रा बनाउनुलाई। के के ए ल, यहाँ अब केरा पनि यसरी, यो केरा पनि सानो सानो पारेर हाल्ने हो यसमा, अनि मिठो दही चामल बन्छ। मुखबाट पानी आयो। ल, हाम्रो चाहिँ यहाँ मम्मीले यी दही चामलमा यी अघि नै मैले केरा काटेँ अनि र त्यो नरिवल हाल्नुभयो। अब यो कति भिजाउनुपर्छ मम्मी? कति भिजाउनुपर्छ त्यो अब? अनि दिनभरिमा ढाडिन्छ, मिठो हुन्छ। ल, यी हामीले चाहिँ यो दही चामलमा हाल्नलाई यो चामल पनि भुटिसक्यौँ। अब यसलाई पिस्नुपर्छ मम्मी? पर्दैन, यतिकै हालिदिने हो। ए, यतिकै हाल्ने, ल मिठो हुन्छ अनिखेर।
हाई गाइस, हाम्रो त्यहाँ होम भइरहेछ, हेर्न सक्नुहुन्छ है। बाबा, मम्मी, गुरुबा बस्नुभएको छ। हाई गाइस, हाम्रो त्यहाँ पूजा भइरहेछ, आज होम पूजा भइरहेछ। बाबा हेर्नु गेटअपमा, मम्मी हुनुहुन्छ।
म चाहिँ कलेजबाट आइसकेँ होइन, अनि मलाई यहाँ कलेजभरि दही चामलको मात्रै याद आइथ्यो। त्यही भएर म यहाँ लुगा ड्रेस पनि चेन्ज नगरेर पहिला सुरुमा म यहाँ दही चामल खाइहाल्छु, कस्तो बनेछ। ल, यहाँ दही चामल चाहिँ यति धेरै भरि भएछ। ल, मलाई क्लासभरि याद आइरहेको थियो यसको, थाहा।
सबै बनाउँछ। आइरहेको थियो कि मलाई किन कि त हालिसक्छ नि भनेर। तिमी पनि हाल्छ कि रे? राम्रो देखा।
वा, कस्तो मिठो भएछ।
है, फर्स्ट राम्रो देखिसक्यो।
Thank you so much guys for watching our video. हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। Bye bye, good night.